ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ जिन्दगी बिताउने र जीवन बिताउने बीचको भिन्नता। हाम्रो अस्तित्व दुई दृष्टिकोणबाट हेरिन सक्छ—जिन्दगी बिताउने र जीवन बिताउने। धेरै मानिसहरू आफ्नो समय केवल दिन गणना गर्दै बस बाँचिरहेकै बिताउँछन्। यसलाई हामी जिन्दगी बिताउने भन्दछौँ। यसरी बिताइएको समय अक्सर उद्देश्यविहीन, सतही र अस्थायी सन्तुष्टिमाथि निर्भर हुन्छ। तर वास्तविक जीवन भनेको केवल शारीरिक रूपमा बाँच्नु मात्र होइन, प्रत्येक क्षणलाई सार्थक, सचेत र मूल्यपूर्ण तरिकाले अनुभव गर्नु हो। यसलाई हामी जीवन बिताउने भन्दछौँ। जीवन बिताउनेले आत्मिक, बौद्धिक र भावनात्मक समृद्धि ल्याउँछ। यसले प्रेम, सेवा, अनुशासन र आन्तरिक शान्ति मार्फत हाम्रो अस्तित्वलाई अर्थपूर्ण बनाउँछ। यस विषयमा बुझ्न आवश्यक छ कि जिन्दगी बिताउनु र जीवन बिताउनु फरक कुरा हो। पहिलोले समयलाई मात्र टारेको हुन्छ, दोस्रोले समयलाई अनुभव र मूल्यको रूपमा रूपान्तरण गर्छ। यो भिन्नता बुझ्नु नै हाम्रो जीवनलाई उद्देश्यपूर्ण र सन्तोषजनक बनाउन पहिलो कदम हो। एक, जिन्दगी बिताउने। जिन्दगी बिताउनेको अर्थ समय काट्दै बस्ने, दिनहरू गनेर बिताउने, बस बाँचिरहेको मात्र हो। यसका लक्षण भनेको केवल खानु, सुत्नु, काम गर्नु र हाम्रो दैनिकी पुरा गर्नु हो। कुनै ठोस उद्देश्य वा आत्मसन्तुष्टि बिना बाहिरी दबाव, परिस्थिति र बाध्यता अनुसार बाँच्नु हो। खुसी वा पीडा दुवैलाई सामान्य बानी जस्तै सहेर समय गुजार्नु हो। अन्तमा भन्नुपर्दा जिन्दगी बिताउने भनेको जीवनलाई बोझ वा कर्तव्य जस्तै तानेर जानु हो। दोस्रो, जीवन बिताउने। यसको अर्थ हुन्छ उद्देश्यपूर्ण, सचेत, मूल्य आधारित र आत्मसाक्षात्कार सहित बाँच्ने हो। यसका लक्षणहरू समयलाई अर्थपूर्ण बनाउने, प्रत्येक क्षणलाई अवसर जस्तो हेर्ने, आत्मिक, बौद्धिक र भावनात्मक रूपमा वृद्धि गर्ने, प्रेम, करुणा, सेवा, सत्य र अनुशासनका साथ जीवनको स्वाद लिने, सानो सानो कुरामा कृतज्ञता र आनन्द अनुभव गर्ने र अन्तमा जीवन बिताउने भनेको बाँच्नमा गहराई, चेतना र रमणीयता ल्याउनु हो। यसका साधारण उदाहरणलाई हेर्दाखेरि जिन्दगी बिताउने भनेको काम गर्नै पर्छ, तलब आउँछ, खाना खान्छु, सुत्छु, फेरि काम गर्न जान्छु, यही निरन्तर नियमित जीवनशैली हो। जीवन बिताउने भनेको काम गर्दा सेवाभाव राख्छु, परिवारसँग समय बाँड्छु, नयाँ कुरा सिक्छु, प्रकृति र मानिससँग प्रेम गर्छु, आत्मिक शान्ति खोज्छु। यसैले जिन्दगी बिताउनु बाध्यता हो भने जीवन बिताउनु अवसर हो।